नमस्कार साथीहरू, सबैलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। र हामीले हिजो गरेको अनाउन्समेन्ट अनुसार चाहिँ आज तपाईँहरूमध्ये 3 जनालाई चाहिँ हामीले 100 को रिचार्ज कार्ड बाँड्दैछौँ। र हिजो हाम्रो भिडियोमा कमेन्ट गरेको आधारमा चाहिँ हामीले 14 जनालाई चाहिँ हाम्रो नेम लिस्ट बनाएका छौँ। तपाईँहरूले आजको भिडियोमा गएर, हिजोको भिडियोमा गएर चाहिँ हेर्न पनि सक्नुहुन्छ। यदि 14 जनाले चाहिँ हाम्रो भिडियोमा कमेन्ट गर्नुभएको छ र यी मध्येबाट जम्मा 3 जनालाई चाहिँ हामी ऱ्यान्डमली पिक गरेर चाहिँ विनर घोषणा गर्दैछौँ। र जसको नाम अब तिनजनाको नाम आउनेवाला छ, उहाँहरूले चाहिँ हामीलाई यो भिडियोमा चाहिँ तल आएर चाहिँ I won अथवा केही भनेर चाहिँ आफ्नो नाम आएको जुन आइडी रहेको छ त्यहाँबाट चाहिँ म्यासेज गर्नुहोला र हामी तपाईँहरूसँग इन्फर्मेसन लिएर चाहिँ 100 रुपियाँ तपाईँहरूलाई दिनेछौँ है त। र यदि तपाईँहरू 7 दिनभित्रमा यो जो नाम आउँदै हुनुहुन्छ 3 जना 7 दिनभित्रमा चाहिँ कन्ट्याक्टमा आउनु भएन अथवा कसैले पनि म्यासेज गर्नु भएन भने चाहिँ त्यसको फेरि रिड्र फेरि तपाईँ उहाँहरू तिनजनालाई निकालेर चाहिँ अथवा जतिजनाले चाहिँ हामीलाई म्यासेज गर्नु हुँदैन उहाँहरूको नाम निकालेर चाहिँ हामी फेरि चाहिँ विनर पिक गर्नेछौँ। त्यही भएर कारणले गर्दाखेरि चाहिँ तपाईँहरू यो भिडियोमा लास्टसम्म चाहिँ यो ऱ्यान्डम पिक गर्ने जुन प्रोसेस रहेको छ योसम्म लास्टसम्म रहनुहोला। र हामी चाहिँ अब पिक गर्न जाँदैछौँ र हामीले चाहिँ अब 3 जना विनर बनाउने हो, त्यही भएर यहाँ नम्बर अफ विनर भनेको चाहिँ यहाँ चाहिँ हामी 3 जना राख्छौँ र 3 जना राख्छौँ है त। र यहाँनिर चाहिँ अब हामीले पिक ऱ्यान्डम नेम थिच्ने बित्तिकै यहाँ 3 जनाको नाम आउँछ र तपाईँहरू सम्पूर्ण जसले कमेन्ट गर्नुभएको थियो उहाँहरू सबैलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। र हामी अब विनर अनाउन्समेन्ट गर्दैछौँ है त। र हामी अब यहाँ थिच्छौँ र थिच्दाखेरि चाहिँ को आयो भन्दाखेरि चाहिँ 3 जना आउनुभएको छ, फुङनाम लावती, गौतम बुढाथोकी र रञ्जित शाहले चाहिँ यो कन्टेस्ट भनौँ हाम्रो अनाउन्समेन्ट अनुसार चाहिँ जित्नु भएको छ। र तपाईँहरूले चाहिँ यो भिडियोमा चाहिँ आएर कमेन्ट गर्नुहोला र हामी तपाईँसँग इन्फर्मेसन मागेर चाहिँ तपाईँहरूलाई 300 को रिचार्ज कार्ड दिनेछौँ। र तपाईँहरू कस्तो कस्तो भिडियो चाहँदै हुनुहुन्छ यो भिडियोमा पनि तपाईँहरू लेख्दै जानुहोला र त्यो अनुसारको हामी भिडियोहरू चाहिँ आगामी दिनमा पनि ल्याउनेछौँ है त। र आगामी दिनमा पनि यस्तै खालको विनर, यस्तै खालको कन्टेस्टहरू चाहिँ हामी ल्याउँदै जानेछौँ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने सब्सक्राइब गर्नुहोला है त। र अब हामी जाउँ आज हाम्रो भिडियोको मेन कन्टेन्टतर्फ है त।
आज हामी कुरा गर्दैछौँ एभरेज डाउनको बारेमा र तपाईँहरूलाई चाहिँ यस्तो सानो सिम्पल कुराहरू जुन चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट छ त्यो कुराहरू सिकाउनको लागि चाहिँ मान्छेहरूले पैसा लिएर वाट्सएप ग्रुपमा सेयर ट्रेनिङको नाममा चाहिँ पैसाहरू उठाइरहेको हुन्छ। तपाईँहरूलाई यस्तो सानो इम्पोर्टेन्ट कुराहरू चाहिँ हामी तपाईँहरूलाई यो भिडियोमा दिँदै जानेछौँ। त्यो कारणले गर्दा नै हामीलाई फलो गर्दै गर्नुहोला। तपाईँहरूले फ्रीमै यस्तो इन्फर्मेसनहरू पाउँदै हुनुहुन्छ र तपाईँहरू लामो समयसम्मको लागि लगानी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो कुरा चाहिँ थाहा पाउनै पर्छ है त। र सजिलो भाषामा एभरेज डाउन भनेको के हो भन्दाखेरि जब तपाईँहरूले कुनै सेयर महँगो मूल्यमा किन्नुहुन्छ र पछि त्यो घट्छ र त्यो बेला फेरि घटेको बेलामा चाहिँ तपाईँहरूले सेयर थप्नुभयो भने चाहिँ तपाईँहरूको औसत लागत चाहिँ घटाउन सक्नुहुन्छ। र जब तपाईँहरूको औसत लागत घट्छ त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको प्रफिट बढाउनलाई चाहिँ एकदम धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। र तपाईँहरूले जस्तै 580मा किन्नुभएको थियो, एभरेज डाउन गरेर चाहिँ 550मा आयो भने चाहिँ पछि अब त्यो मूल्य 1000मा पुग्दा त तपाईँले अलिक बढी फाइदा हुनुभयो नि त त्यो आधारमा है त। र उदाहरणको लागि हेर्दाखेरि चाहिँ तपाईँले यदि 100 किता सेयर रु 500मा किन्नुभयो र पछि चाहिँ यसको मूल्य घटेर चाहिँ रु 400मा पुग्यो र तपाईँहरूले फेरि त्यो 400 पुगेको बेलामा फेरि तपाईँहरूले चाहिँ 100 किता थप्नुभयो भने चाहिँ तपाईँहरूको औसत लागत चाहिँ 450 हुन्थ्यो। तपाईँहरूको अब यहाँ चाहिँ के भयो भन्दाखेरि 500बाट लागत चाहिँ घटेर 450मा आइपुग्यो भनेपछि पछि यो सेयर 500को सेयर तपाईँको 1000 पुग्दाखेरि त तपाईँहरूलाई एक्स्ट्रा 50 रुपियाँ चाहिँ फाइदा हुने भयो नि त। त्यो अनुसार चाहिँ एभरेज डाउन चाहिँ एकदम इम्पोर्टेन्ट छ र एभरेज डाउन पनि एनी टाइम गर्नु हुँदैन है त। कस्तो बेला गर्ने र एभरेज डाउन कस्तो बेला नगर्ने अब हामी तपाईँलाई भन्छौँ। र कस्तो अवस्थामा चाहिँ एभरेज डाउन गर्नु ठिक हो त भन्दाखेरि चाहिँ तपाईँहरू यदि लङ टर्मलाई लगानी गर्दै हुनुहुन्छ भनेपछि चाहिँ तपाईँहरूले यो एभरेज डाउन गर्दाखेरि चाहिँ राम्रो हुन्छ र छोटो समयको तपाईँले उतार चढाउलाई तपाईँले त्यति ध्यान दिन चाहिँ हुँदैन है त। र कम्पनीको फन्डामेन्टल चाहिँ एकदम राम्रो छ, एकदम राम्रो कम्पनीमा तपाईँहरूले लगानी गर्दै हुनुहुन्छ, जस्तै यसको राम्रो प्रफिट छ, कम्पनीको यो तिर्नुपर्ने लोनहरू पनि कम छ, राम्रो म्यानेजमेन्ट टिम छ भने चाहिँ यस्तो कम्पनीहरूमा तपाईँले एभरेज डाउन गर्नु भने राम्रो हुन्छ है त। र मार्केटमा चाहिँ अलिकति मार्केट घटिरहेको बेलामा चाहिँ तपाईँहरूले अरूहरू प्यानिक भएको बेलामा चाहिँ त्यो राम्रो कम्पनीहरूको सेयर कम हुँदाखेरि चाहिँ किन्नुभयो भने चाहिँ त्यो कम्पनीहरू चाहिँ तपाईँहरूलाई एकदम धेरै बेनिफिट दिन्छ। र कस्तो बेलामा चाहिँ एभरेज डाउन नगर्ने अथवा खतरनाक हुन्छ भन्दाखेरि यदि तपाईँ सर्ट टर्म ट्रेड गर्दै हुनुहुन्छ भने चाहिँ एभरेज गर्नुको सट्टा तपाईँहरूले स्टप लस गर्नुपर्छ। यो ट्रेडिङमा चाहिँ तपाईँहरूको सर्ट टर्म ट्रेडिङमा चाहिँ स्टप लस नै हुन्छ, तपाईँहरूको एभरेजिङ भन्ने चाहिँ कुरा चाहिँ हुँदैन है त। र कम्पनीको फन्डामेन्टल यदि बिग्रेको छ, कम्पनी चाहिँ लसतिर चाहिँ उन्मुख छ भनेपछि चाहिँ तपाईँहरूले यस्तो कम्पनीमा चाहिँ एभरेज डाउन गर्नु हुँदैन। यो भनेको चाहिँ फलिङ नाइफलाई समात्नु जस्तै हो, झरिरहेको तपाईँ चक्कुलाई समात्नु जस्तै हो। र तपाईँहरू यदि ऋण लिएर तपाईँहरू लगानी गर्दै हुनुहुन्छ भने चाहिँ यस्तो बेलामा पनि तपाईँहरूले यस्तो खराब कम्पनीहरूमा यदि एभरेज डाउन गर्नुभयो भने चाहिँ एकदम खतरनाक हुन्छ तपाईँहरूलाई डबल घाटा पनि यसले बेहोर्न सक्छ। त्यही भएर चाहिँ कम्पनी चाहिँ तपाईँले एकदम राम्रो चुज गर्नुपर्छ। तपाईँहरू कम्पनी कुन कुन चुज गर्ने भनेर हामीले प्रिभियस भिडियो पनि बनाइसकेको छौँ। यदि चेक गर्नुभएको छैन भने चाहिँ लङ टर्मको लागि कस्तो कस्तो राम्रो कम्पनीहरूको हामीले लिस्ट पनि तयार पारेका छौँ। त्यो यदि तपाईँहरूले चाहिँ त्यो हेर्न छुटाउनु भएको छ भने त्यता पनि गएर हेर्न सक्नुहुन्छ। र नराम्रा कम्पनीहरू चाहिँ तपाईँले कुन कुन कम्पनी नराम्रो किन्नु हुँदैन त भनेर पनि हामीले तपाईँलाई भिडियो बनाइसकेको छ अलरेडी। यी कम्पनी नकिन्नुहोस् भनेर 2-3 दिन अगाडि भिडियो बनाएका छौँ, त्यो भिडियो पनि गएर चेक गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि एकदम राम्रो सोर्सहरू चाहिँ हामीले प्रोभाइड गरिरहेका छौँ। तपाईँले एभ्री भिडियो चाहिँ हाम्रो च्यानलमा गएर चाहिँ चेक गर्नुहोला। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको प्रफिट म्याक्सिमाइजेसन र तपाईँहरूको लस चाहिँ एकदम कम होस् भन्नुको लागि चाहिँ हामीले यो च्यानल पनि बनाएका हौँ। र यदि तपाईँहरूले हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले हामीलाई प्लिज एउटा सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई कसैले पैसा लिँदैछ सेयर ट्रेनिङको लागि यताउता भनेर भने त्यतातिर नजानु होला। तपाईँहरू यदि सानो लगानी गर्दा हुनुहुन्छ, एकदम तपाईँहरूलाई लङ टर्म लगानी गरेर यतिकै छोडेर त्यस्तो मन छ भने तपाईँ त्यस्तोको लागि चाहिँ तपाईँहरूले ट्रेनिङ लिन जरुरत छैन। हाम्रो भिडियो चाहिँ फलो गर्नु होला। हामी तपाईँहरूलाई एकदम सजिलो पारामा चाहिँ तपाईँहरूले बुझ्ने भाषामा चाहिँ तपाईँहरूलाई हामीले सम्पूर्ण कन्टेन्टहरू सिकाउँदै जानेछौँ। जस कारणले गर्दाखेरि चाहिँ तपाईँ जस्तो सानो लगानीकर्ता जसलाई चाहिँ कम्पनीको फन्डामेन्टल केही थाहा छैन, इपिएस थाहा छैन, त्यो चाहिँ सजिलो हुन्छ। र तपाईँहरूले चाहिँ कहिले पनि इमोसनमा आएर चाहिँ तपाईँहरूले कहिले पनि निर्णय चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ तपाईँहरूलाई घातक हुनसक्छ। र तपाईँहरूले अरूले भनेको भरमा पनि तपाईँहरूले कहिले पनि आफ्नो निर्णय लिनु हुँदैन। र तपाईँहरूले आफ्नो रिसर्च र तपाईँहरूले आफ्नो पोर्टफोलियो डाइभर्सिफाई गर्नुभयो भने चाहिँ झन् तपाईँहरूलाई फाइदा हुन्छ। डाइभर्सिफाई मतलब एउटै कम्पनीको सेयर चाहिँ सबै पैसाले चाहिँ एउटै कम्पनीको सेयर चाहिँ तपाईँले कहिले पनि किन्नु हुँदैन। यदि त्यो कम्पनी डुब्यो भने चाहिँ सबै तपाईँहरूको पैसा डुब्छ। त्यही भएर तपाईँहरूले लगानी डाइभर्सिफाई गर्नुपर्छ र एउटै कम्पनीमा चाहिँ तपाईँहरूले आफ्नो पैसाहरू चाहिँ लगानी गर्नु हुँदैन है त। र यस्तो गर्नुभयो भने चाहिँ तपाईँहरूले सेयर मार्केटबाट चाहिँ राम्रो पैसा कमाउन सक्नुहुन्छ। र तपाईँहरू सानो लगानीकर्ता हो, तपाईँहरूसँग थोरै पैसा छ, तपाईँहरूसँग नलेज छ भने चाहिँ तपाईँहरू ट्रेडर बन्ने होइन, तपाईँहरूले लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने हो, तपाईँहरूले राम्रो कम्पनीहरू छान्ने हो। र राम्रो कम्पनी छान्न आउँदैन भने हाम्रो भिडियोलाई फलो गर्ने हो, हाम्रो भिडियोलाई राम्रोसँग हेर्ने हो र हामीलाई चाहिँ सब्सक्राइब गरेर डेली भिडियोहरू चेक गर्ने हो है त। र यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हामीलाई तपाईँहरूले फलो पनि गर्दै हुनुहोला। र यदि तपाईँहरू अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। र अघि हामीले भनेअनुसारको जो जो विनरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई चाँडोभन्दा चाँडो कन्ट्याक्ट गरेर चाहिँ आफ्नो प्राइज चाहिँ क्लेम गर्नुहोला। र उहाँहरूको मोबाइलमा चाहिँ हामी 100 रुपियाँको ब्यालेन्स चाहिँ 3 जनाको नाममा चाहिँ हालिदिनेछौँ। र यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हामीलाई फलो र सब्सक्राइब गर्दै गर्नुहोला। हस्त, धन्यवाद।